तल गएर खिच्नुपर्छ त, ऊ त्यहाँ तल गएर लिनुपर्छ। उयो यो सिधा आउने गरी क्या, त्यो माथिको र यो दुइटै आउने गरी। बिस्तार अझै बिस्तार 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 उता उता है, क्या चलाउनु किन आएको त? अब तानेर मन पर्छ, फेरि चलाउनु थाल्यो।
क्रसरमा आउनु सोध्यो आजको भोलिमा।
कसरी आउनुहोस्, मलाई यो भन्न सरलाई के भन्नु पर्यो? दाइहरूले आउँदा भुँदा आउनुपर्छ नि त, हामी के
तपाईँहरूलाई मतलब हामीले स्टाफलाई सोध्यो भने तपाईँलाई कति असर पर्छ? बेरोजगारीको समस्या आउँछ कि तपाईँलाई के हुन्छ?
एकदम
देशसँग सरकार रहेर आफ्नो खल्ती भुँडी मात्रै हेर्ने सरकार हुन्छ कि आफ्नो तलबसँग मतलब 5,000 10,000 रुपियाँ तलब कुनै समयमा मतलब समय 2 वर्ष 1 वर्षलाई मात्रै देश हेर्ने हो कि कति वर्षलाई हेर्ने, लङ लास्टिङसम्म हेर्ने कि हाम्रो युवा पिँढीसम्मलाई हेर्ने कि अहिले तत्कालले 2, 4, 5 हजार 10 हजार कुनै सरकार उसले जाने कुनै सरकारी संस्थाले अथवा नन उसले जाने उसले कम्पनीले तिमीलाई 2, 4, 10 हजार 20 हजार दिएमा तिमी चाहिँ त्यसैको दलाली गर्दै बस्ने।
त्यो हुन्न राजीव दाइ है। यस्तो हुन्छ, तपाईँ अब क्रसर सबै बन्द गर्छ भने हिँड्नु भएको छ, सबै बन्द गर्छ भनेर हिँड्नु भएको छ। तपाईँ कतिवटा क्रसर छ यहाँ? 35वटा मिलेन होइन?
जतिवटा होस् अब हामीले चाहिँ निर्णय गरेका छौँ है,
35वटा क्रसरमा काम गर्ने कर्मचारी कति छ?
जति होस् न हामीलाई मतलब त्यही त सबै कर्मचारीको हामीले चाहिँ एउटा डाटा निकाल्न खोज्दैछौँ, कति छ के छ कति कर्मचारी छ, तपाईँहरूको
तपाईँ एउटा क्रसरमा केही नभए 150 जना
कम्पनीमा कतिजना कार्यरत छ?
ए पढ्नु
केही नभए पनि 200 जना हो, 200 जना हो।
200 जना छ होइन? 200 जनाकोले गर्दाखेरि देश चाहिँ जता गए पनि हुन्छ बाग्डोर।
कहाँ बाघ कसरी हुन्छ भने कि त
देश चाहिँ यो खोलाले लगोस् अथवा यहाँ पहाडै यहाँ चाह्यो भने क्रसर विभागले चाहिँ पहाडै बोकेर ल्याएर रक्सनमा राखे पनि के फरक पर्दैन।
पढ्नु, तपाईँलाई काम चाहियो होइन?
मलाई एकदम मलाई मात्र होइन सर, सबैलाई चाहिएको काम।
काम होइन, सबैलाई चाहियो होइन?
तपाईँको पेट छ, पेटमा त लात्ती हानेर बस्नु आउँदैन, ढुङ्गा खान मिल्दैन।
यत्रो 3 करोड जनताले के खाएर रहेछन्?
पढ्नु पढ्नु, तपाईँ काम पायो भनेदेखि यो व्यवसाय गलत हो भन्न सक्नुहुन्छ होइन त?
3 करोड जनताको सबैलाई ल्याएर राखेको छ क्रसरमा,
तपाईँ काम गर्न तयार हुनुहुन्छ होइन त?
गलत कस्तो गलत हो?
यो व्यवसाय गलत हो, यसले उत्खनन गरेको सबै गलत छ, छैन?
होइन होइन, त्यो मान्दिनँ म, छैन छैन।
किन छैन? छैन भने के कारणले छैन?
तपाईँको खोला गइरह्यो भने खोलाले एउटा बाटो पाउँछ, तपाईँको कसरी
कसरी बाटो पाउँछ? त्यसो ढिस्का ढिस्का गर्ने पाउँछ?
ढिस्का त मिलिहाल्छ किन
इआईको रिपोर्टमा के छ? पढ्नु भएको छ इआईको रिपोर्ट?
पढ्न पढ्न तपाईँलाई इआइएको रिपोर्ट थाहा छ?
पढाएको एकदम थाहा छैन सर मलाई।
थाहा छैन। थाहा छैन भने तपाईँले त्यतिकै हो, त्यतिकै त्यसो हुन्छ भन्नुभयो त मिल्दैन नि।
होइन, म त एउटा साधारण कर्मचारी हो। हो त्यही हो, मलाई थाहा भएको कुरा यति हो एकदम।
तपाईँ तपाईँलाई कामसँग मात्रै सरकार हो क्या एकदम
म भनेको एउटा साधारण काम गर्ने कर्मचारी हो, त्यहाँभन्दा बढी थाहा छैन मलाई।
थाहा छैन
बिहान बेलुका खानुपर्छ नि थाहा छैन हो।
हो होइन?
देश चाहिँ जता गए पनि हुन्छ।
तपाईँले काम पाउनु भयो भने गर्नुहुन्छ कि गर्नुहुन्न?
के काम?
जे काम नेपालमा नेपालीहरू कृषि प्रधान देश हो, त्यहाँ हरेक नेपालीहरूको आय आर्जन गर्ने क्षमता कृषि बाहेक अन्यत्र पनि होला। श्रम लगाएर काम गरेर खान सक्नुहुन्छ कि सक्नुहुन्न?
मैले पनि श्रम लगाएरै खाइरहेको छु नि सर
तिमी सोध ल, म सोध्छु ल।
हो ल
अहिले।
त्यसपछि तपाईँले देशको लागि चाहिँ जे पनि गर्न तयार, गद्दार गर्न अथवा ऊ गर्नलाई।
एकदम त्यसको लागि मैले गरेको त्यो गद्दार
होइन,
तपाईँ त एउटा टेबलमा एउटा तपाईँ एउटा चाहिँ यहाँको।
एउटा साधारण कर्मचारी हुँ म होइन।
ल छोडिदिउँ भयो, अब अरू क्रसरमा पनि जानु पर्छ।
जस तपाईँ जेलमा बसेको मान्छेले यसको कुनै सरोकार भएन होइन सर? होइन त?
उहाँलाई केही सरोकार छैन।
हाम्रो यो कुन अन्तर्गत
जेल हो यो, उहाँहरूको जेल हो, एउटा क्रसरले बाँधेर राखेको जेल हो यो।
होइन, कुनै न्युज च्यानल अन्तर्गत हो कि कस्तो?
हाम्रो सरोकार नेपालले चाहिँ मिडियामा हाइलाइट गर्न खोजेको
यो डकुमेन्ट्रीको लागि
जसो भागिहाल्नु
ल
पुग्छ। त्यहाँ माथि घरबाट लिउँला सर भएको।
माथिले लिएको चाहिँ सट्टै आउँछ, सट्टै त माथिले लिएको आउँछ।
अनि ल बाबु एउटा इन्टरभ्यू दिउँछ।
मैले दिनुपर्ने
यो क्रसरमा नभएर अन्यत्र काम गर्दा हुन्छ हुँदैन तपाईँलाई?
कस्तो भने
जुन क्रसरमा काम गरिरहनु भएको छ नि, यो गिटी बालुवा ढुङ्गाहरूमा यो साह्रै राम्रो काम गरे जस्तो लाग्छ लाग्दैन?
हजुर, त्यस्तो त अब नराम्रो पनि भन्नु मिल्दैन हामीले हेर्नुहोस् काम गर्दाखेरि।
त्यो त तपाईँ काम गर्ने नाताले नराम्रो भन्नु मिलेन, तर गाउँ समाजलाई त फाइदा छैन नि त्यो त गिटी बालुवा ढुङ्गा होइन
हजुर, त्यो अब इन्भाइरोमेन्ट पोल्युसन त हुन्छ, नहुने होइन। त्यसरी त्यो त कन्ट्रोल त हामीले पनि गरिरहेको छौँ नि त।
उत्खनन गरेको ठिक तरिका छ।
छ र?
हजुर,
एकदम सही। इआइएको रिपोर्टको बारेमा थाहा छ? इआइएको प्रतिवेदन थाहा भएन है, त्यो हिसाबले खनन भएको छ छैन थाहा छैन है।
त्यो त थाहा भएन मलाई।
अनि यो यहाँको गिटी बालुवा ढुङ्गा हामीले प्रयोग नगरेर अरूले गरे जस्तो लाग्छ लाग्दैन? हाम्रो यो जिल्लावासीले, नेपालवासीले, नेपालीहरूले नगरेर अन्यले नै प्रयोग गरे जस्तो लाग्छ होइन?
त्यो त अब हाम्रो पनि न्युजमा आउनु त सकिन्छ, नआउने होइन, आइरहेछ, युज गर्ने युज गरिरहेछ, उठाउन सक्नु पऱ्यो त्यही हो।
यो चाहिँ महँगो छ है, महँगो छ है।
हजुर, अलिक महँगो छ।
हाम्रो सादा सर्वसाधारण पहुँच
अनि दैनिक कति कति उत्पादन छ तपाईँको?
दैनिक हाम्रो त्यो कति भन्ने हो, 20 टिप यस्तै हुन्छ, 10 टिप 20 टिप।
30 टिप, 20-30 टिप छ है,
हजुर।
20 टिप
20-30 टिप।
तेरो प्रकार लिएर आउनु पर्ने यार।
जाउँ जाउँ, धेरै देखिन्छ एउटा ठाउँमा रिक पुग्दैन।
थाहा छ मलाई।
राम्रो हुन्थ्यो। अब स्रोत र साधनलाई पनि युटिलाइज गर्नै पर्यो फेरि।
अनि इआइएको रिपोर्ट अनुसार उत्खनन भइरहेछ त?
हजुर।
इआइएको रिपोर्ट अनुसार उत्खनन भइरहेछ त?
कतिपय ठाउँमा भयो होला र कतिपय ठाउँमा भएको छैन पनि होला।
अनि त्यस पछाडि तपाईँको चाहिँ तपाईँको कम्पनीबाट कति टिप डेली बेसिक माल जान्छ?
भन्नाले बाहिरतिर डेली त्यस्तै 6देखि 10 टिपसम्म जान्छ होला।
कति टिप माल जान्छ? बढी जान्छ अरे सुन्नुमा आएको, 15देखि 20 टिप भनेर सुनियो।
हजुर, कुन त्यो त हजुर, त्यो त अब सबै यातायातको उयो हेर्दाखेरि होइन, बन्द सन्द हेर्दाखेरि
डेली बेसिक 15-20 टिप जान्छ, तर अब त्यही भने 15 देखि 20।
कुनै दिन जान्छ हजुर।
तपाईँको क्रसरको नाम के भन्नुहोस् त?
शम्भु रोडा ढुङ्गा
अनि के भन्दाखेरि तपाईँलाई यो देशको लागि हितको लागि काम गर्नुभएको छ भन्ने केही कतैबाट फिल छ
यो गिटी बालुवा बाहिर गएको राम्रो हो जस्तो लाग्छ?
देशकै हितको लागि। गिटी बालुवा बाहिर गएको राम्रो हो नि त, तर चाहिँ नि सही रास्ताबाट होइन, अनि चाहिँ नि नीति नियम पालन गरेर गयो भने राम्रो हो।
होइन त?
हजुर।
हामीले
भएको चाहिँ गिटी बालुवा चाहिँ के अरे कतिपय उता इन्डिया गइरहेछ, त्यहाँबाट चाहिँ विभिन्न नेपाल गभर्मेन्टलाई राजस्व जीविसको ठेक्का यताउता आम्दानी पनि भएको छ र स्थानीयले प्राथमिकता पनि पाएको छ र स्थानीयले चाहिँ यहाँ के भन्छ स्थानीयले काम पाएको छ यता। अनि उता पनि यो ऊ भएर चाहिँ दुवैतिरबाट चाहिँ उता नि सरकारी आम्दानी र गाउँलेले प्राथमिकता पनि पाएर चाहिँ यो क्रेसर यसरी चाहिँ सञ्चालन भइरहेको, फर्स्ट भइरहेछ।
फर्स्ट आएको कुरो जायज हो।
छ तपाईँको कुरा जायज होला होइन?
हजुर हजुर,
अनि यहाँको गिटी बालुवा सिद्धिएर अहिले त किन्न महँगो भएको नि गाउँलेलाई होइन?
गाउँलेलाई किन्ने महँगो पनि भएको छ, कतिपय यो क्रेसरबाट चाहिँ सहयोग पनि दिइरहेछ, र कतिपय बाटोघाटोमा
सहयोग दिन्छ। अब भोलि तपाईँको नाति पनाति जनातिलाई गिटी बालु कहाँ इन्डिया किन्न जाने कि नेपालमा किन्ने त?
नेपालमै अब त पाइएन भने त अब यो पहिले किन्न त अब इन्डिया जाने कुरो भएन।
कहाँ किन्न जाने? अनि कहाँ जाने?
अनि यहाँ चाहिँ अब
तपाईँको घर यो अहिले छेउमा खोला छेउमा छ, खोलाले ल तपाईँको घर लग्यो भने कहाँ तपाईँको पैसा माग्न जाने?
गहिरो गहिरो खन्दाखेरि घर लग्यो भने
त्यही त त्यो
सरकारसँग माग्न जाने कि क्रसर साउसँग माग्न जाने?
होइन, यो कतिपय त अब अहिले भएको स्थितिमा चाहिँ तपाईँको चाहिँ यो के भन्छ यो क्रेसरले चाहिँ कतिपय बाटोघाटोमा गाडी
भन्नुहोस् न पहिले। अनि तपाईँले 40 टन बोकेर हिँड्न पाउने स्वीकृति छ?
स्वीकृति छैन। अब स्वीकृति त छैन भनेपछि अब त्यो
तपाईँको भोलि बाटो नालो ढौ यो पुल सुल भाँचिएमा कसको जिम्मेवारी? क्रसर विभागको जिम्मेवारी या त नि सरकार निकायको जिम्मेवारी?
सरकार निकायको उसको जिम्मेवारी हो त्यो त।
क्रसर निकायबाट कति के कति कम आम्दानी खाइरहेछ जीविसलाई तपाईँलाई थाहा छ?
थाहा छ। जीबीसम्म त अब कतिको अब करोडौँ करोडौँको ठेक्का परिरहेछ,
करोडौँको ठेक्का बाहेक त्यस पछाडि तपाईँको कति पैसा बिच भित्री रूपले खाइरहेछ तपाईँलाई थाहा छ?
त्यो त थाहा भएन हाम्रो। त्यो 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 सम्बन्धी हाम्रो त्यो सम्बन्धी हाम्रो।
ए भयो भयो, त्यो भन्नु। जुन हाम्रो सम्पदाहरू छ बाहिर गएको तपाईँलाई ठिक लाग्छ? तपाईँहरूले यसरी गिटी टिपेर यसरी खोलो गहिरो बनाएर खाल्टो बनाएर पठाउनु भएको नि, ठिक छ?
त्यो त हामीलाई एक हिसाबले त देखिएको हो है। के भने हाम्रो चाहिँ यहाँ हाम्रो क्रसरले चाहिँ यहाँ क्रसर चाहिँ हाम्रो चाहिँ ब्ल्याक छैन, बोर्डर पनि छैन, हामीले यहाँ क्रसर चाहिँ खनेको पनि छैन। हामीले चाहिँ मात्रै त्यो के अरे ट्र्याक्टरले टिपेर ल्याउनु
होइन, अब तपाईँले ट्र्याक्टरमा टिपेर ल्याउनु,
सर, तपाईँलाई यो कार्य अवैधानिक लाग्दैन? नेपाल आमा बेचे जस्तो लाग्छ लाग्दैन?
अब बेचे जस्तो त लाग्छ। अब नेपालीको लागि खाने बाटो पनि त केही नभएर यो गर्नु पर्यो, एकातिर आवश्यकता पनि परेको।
तपाईँहरूले विकल्प पाउनुभयो भनेदेखि यो छोड्नुहुन्छ व्यवसाय?
विकल्प नै पायो भने त अब उद्योगपतिहरूदेखि नै त विकल्पको कुरा चाहियो। अब खाने एउटा मजदुरहरूको मात्रै कुरो नभएर उद्योगपतिहरूलाई पनि त कतै न कतै लाग्ने ठाउँ त दिनु पर्यो।
अनि तपाईँको नाति पनातिलाई के गर्ने त अब? इन्डियासँग किनेर ल्याउने गिटी?
उनीहरूको केही त रोजगार चल्ने बाटो उपाय त हुनै पर्यो।
होइन, गिटी किनेर ल्याउने कताबाट? इन्डियाबाट? नाति पनातिले?
अब किनेरै ल्याउनु त इन्डियाबाट त हामीलाई के देला, अब हामीबाटै लाने हो जति भए पनि।
होइन सर, म एउटै सोधौँ, EIA को रिपोर्ट बमोजिम तपाईँहरूले उत्खनन गर्नुभएको छ अनि त्यति जति तपाईँहरूलाई स्वीकृति दिएको त्यति मात्रै पठाएको छ भनेर ग्यारेन्टी गर्न सक्नुहुन्छ?
एआइएको
EIA को रिपोर्ट अनुसार
त्यो विषय त मलाई केही थाहा छैन।
थाहा छैन।
तपाईँ यहाँको स्टाफ हो?
म स्टाफ।
यसको मतलब यो
ए यो होइन, यो क्रसरको नाम के भन्नु न, त्यति चाहिँ भनिदिनु ल तपाईँ।
मेरो हिसाबको क्रसर हो यो, होइन?
नाम होला नि त यसको तपाईँको।
ज्योति कङ्क्रिट।
दिपज्योति।
तपाईँले हाम्रो अल्टिमेटम सुन्नुभयो नि त, यदि थाहा छ भने तपाईँ दिनुहोस् न एकछिन, के भयो? सानो
गाडी हुनुहुन्छ।
यस्तै हामीले कसरवाला
त्यो सबै आइरहेछ, त्यो प्रक्रियाबद्ध आउँदैछ नि त। तपाईँको एउटा कानुन हुन्छ, प्रक्रिया हुन्छ, त्यसमा जाने।
त्यो त हुँदैन।
सुन्नुहोस् न, तपाईँको एउटा क्राइटेरिया छ होइन, पुलबाट 300 मिटरभन्दा यता खन्न नपाउने, पुलको जग छुन नपाउने, 3 फिटभन्दा तल खन्न नपाउने, त्यस पछाडि तपाईँको 40 टन माल बोकेर हिँड्न नपाउने, होइन?
3 फिट खन्नु क्राइटेरिया ठिक हो। त्यो त कानुन त बाहिर गयो नि।
त्यही हिसाबले तपाईँहरू हामीले कोर्डिनेसनमा आउनुहोस्, हामी एउटा हाम्रो मार्गदर्शन छ, त्यो मार्गदर्शनमा हिँडिदिनुहोस् भन्ने आग्रह गरे हामीले सबै क्रसर।
सही कुरा हो। आग्रह तपाईँको राइट कुरा छ। कानुन बमोजिम हिँड्नु पऱ्यो, चाहे जोसुकै होस्, राजै बादशाहै होस् होइन, कानुनभित्र जानु पऱ्यो। कानुन विपरीत गएको थियो भाग्नु पऱ्यो, त्यो कानुनभित्र जानुपर्छ। हामीले जे अधिकार
अहिले जस्तो सिरियल तपाईँले 30-50 पैसा दिएर घुस दिएर तपाईँले जुन इलिगल्ली, हामीलाई
हामीले किन दिने, किन दिने
दिएन अहिले चलाउनेवालाले दिइरहेछ, अहिले
थाहा छ नि,
दिया दियो, त्यो कुरो त यो मान्छु दियो होला, तर हामी देखेको त छैन
चलिरहेको दिइरहेछ। अब हामीले पनि दिनु पर्ला, के थाहा थियो।
एलडिओलाई तपाईँले दिइरहनु भएको छ फोकटमा, ऊ के अरे भन्दाखेरि वन विभागलाई तपाईँले उत्खनन, अब तपाईँको हाम्रो यति घनमिटर सक्यो, अब हामी दिन्नौँ सियो भनेपछि तपाईँले टक्क निकालेर टक्क दिएपछि अनि सियो सर्लक्क निस्किन्छ खल्तीबाट।
त्यो कुरा।
त्यो।